62-63मा राजालाई दोषी देखाएर जुन राजतन्त्र फैलियो त्यो त एउटा भ्रम रहेछ। पृथ्वीनारायणको फोटोमा लात्तीले हान्ने, थुक्ने जुन एउटा दुष्कार्य काम गरेको छ, अब पनि हामीले त्यस्ता कार्यहरू देखियो भने आङकाजी शेर्पालाई जहाँ भेट्यो हामी त्यहीँ ठोक्नेछौँ। विदेशीको नुन खाएर तिब्बती शरणार्थी भएर पृथ्वीनारायण शाहको विरुद्धमा बोल्ने, नेपालमा बस्न मन छ भने पृथ्वीनारायण शाहको फोटोमा नमस्कार गरेर माल्यार्पण गर, शान्तसँग तिमी बस्न पाउँछौ। क्रिस्चियनको एजेन्ट भएर विदेशी डलर ल्याएर नेपालमा आतङ्क फैलाउन खोज्ने, कागजको भरमा, पैसा भनेको एउटा कागज हो, हाम्रो आफ्नो एउटा राष्ट्र बेच्न खोज्ने, लाज लाग्दैन अलिकति? कुन ठाउँमा बस्छ त्यही ठाउँमा आएर हामी जनकारवाही गर्न पछि हट्दैनौँ। यति कुरा चाहिँ कान खोलेर सुन्नु।
आज हामीहरूसँग हुनुहुन्छ साई युवा शक्ति नेपालका केन्द्रीय सदस्य राजकुमार गिरी। भोलि हुने पृथ्वी जयन्तीका विभिन्न कार्यक्रमहरूका बारेमा आज हामीहरूले छलफल गर्नेछौँ। राजकुमारजी नमस्कार।
नमस्कार।
भोलिको लागि तपाईँहरूको के कस्तो तयारी रहेको छ?
तपाईँ हामी सबैलाई थाहा छ, देश अहिले राजामय बनेको छ। राष्ट्रपिता पृथ्वीनारायण शाहको 300 वर्ष जन्म जयन्तीको अवसरमा साई युवा शक्ति नेपालले 20 फुटे झन्डा माल्यार्पण गर्ने कार्यक्रम छ। रत्नपार्कमा भेला भई सिंहदरबारसम्म गएर सिंहदरबारमा रहेको पृथ्वीनारायणको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ। त्यसमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हर्ष हौसलाका साथ उपस्थित हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ तपाईँहरूलाई चुले निम्तो दिन चाहन्छु। 18 वर्ष पछाडि श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट पृथ्वीनारायणको शालिगमा जुन माल्यार्पण गर्ने कार्यक्रम छ, भोलि 12:30 बजे देशमा नेपाली जनताहरू हर्ष हौसलाका साथ यति खुसीमय बनेका छन्, यो समय आएको छ। र नेपाली जनताहरूलाई म भन्न चाहन्छु, यो एउटा 18 वर्षपछि इतिहास पल्टेको छ र पल्टिन्छ। सम्पूर्ण हामी नेपाली दाजुभाइहरूले साथ दिनुपर्छ। जस्तै 62-63मा राजालाई दोषी देखाएर जुन राजतन्त्र फैलियो त्यो त एउटा भ्रम रहेछ। सबै नेपाली जनताहरूले बुझे। आज आएर ठिक पाकिस्तानको इतिहास जस्तै देश निकाला गरेको नवाज शरीफलाई 10 वर्षपछि आएर पुनः प्रधानमन्त्री बन्नुभएको थियो। त्यस्तै नेपाली जनताहरू प्रतीक्षामा छन्, राजा कहिले आउँछन्, राजाको शासन कहिले आउँछ हाम्रो देशमा, तब नेपाली जनताहरू सुखीमय जिन्दगी बिताउन पाउनेछन्, त्यो आशामा छन्। त्यसो भएको हुनाले हामीले कुनै पनि पार्टी पौवाहरू कसैको पनि मुख नहेरिकन यो देशलाई राजामय बनाऊ। राजा नभइकन यो देशको विकासमा सम्भव छैन, राजा नै चाहिन्छ।
पृथ्वी जयन्ती तपाईँहरूले मनाउँदै गर्दाखेरि पृथ्वी जयन्तीको विरोध गर्ने आङकाजी शेर्पालाई के भन्न चाहनुहुन्छ?
जुन यो पृथ्वी जयन्तीको अवसरमा नेपालमा बसेर विदेशीको नुन खाएर तिब्बती शरणार्थी आङकाजी शेर्पा पृथ्वीनारायणको फोटोमा लात्तीले हान्ने, थुक्ने जुन एउटा दुष्कार्य काम गरेको छ, अब पनि हामीले त्यस्ता कार्यहरू देखियो भने आङकाजी शेर्पालाई जहाँ भेट्यो हामी त्यहीँ ठोक्नेछौँ। विदेशीको नुन खाएर तिब्बती शरणार्थी भएर नेपाल आमाको काखमा बसेर राष्ट्रपिता, राष्ट्रिय एकता कायम गर्ने पृथ्वीनारायण शाहको विरुद्धमा बोल्ने यस्तालाई हामी सम्पूर्ण नेपाली जनता मिलेर भाटे कार्वाही गर्नुपर्छ, जनकारवाही गर्नुपर्छ। त्यसको लागि हामी तयार छौँ। राजावादीले गर्छ। आङकाजी शेर्पा, तिमी जहाँ भए पनि कान खोलेर सुन, याद रहोस्, नेपालमा बस्न मन छ भने पृथ्वीनारायण शाहको फोटोमा नमस्कार गरेर माल्यार्पण गर, शान्तसँग तिमी बस्न पाउँछौ। नत्र भने नेपालमा बसेर नेपालका इतिहास पृथ्वीनारायण शाहले एउटा सिङ्गो नेपाल बनाएर राखेका थिए, तब त अहिले दुनियाँ राजनीति गर्न पाएका छन्, पार्टी खोल्न पाएका छन्। त्यसो भएको हुनाले आङ्काजी शेर्पालाई यो एउटा च्यालेन्ज हो। तपाईलाई नेपालमा राम्रोसँग बस्न मन छ भने शान्तसँग राजाको नाम लिएर बाँच्नुहोस्, तपाईलाई सम्मान साथ सम्पूर्ण नेपाली जनताले साथ दिनेछ, नत्र भने तपाईलाई भाटे कारवाही गर्नेछन्। यति चाहिँ याद रहोस्, जहाँ भेट्यो त्यहीँ भाटे कारवाही हुन्छ। विचार गर्नु, विदेशी डलर खाएर क्रिस्चियनको एजेन्ट भएर विदेशी डलर ल्याएर नेपालमा आतङ्क फैलाउन खोज्ने कागजको भरमा, पैसा भनेको एउटा कागज हो, हाम्रो आफ्नो एउटा राष्ट्र बेच्न खोज्ने, लाज लाग्दैन अलिकति? त्यसो भएको हुनाले यो च्यालेन्ज हो। हामी राजावादी सङ्गठन साई युवा शक्ति नेपाल घोर भर्सना गर्दछ आङ्गाजी शेर्पालाई। याद रहोस् यी कुराहरू। एउटा युट्युबमा बसेर एउटा डिस्कस गरेर राजाको विरुद्धमा बोल्नेलाई कुन ठाउँमा बस्छ त्यही ठाउँमा आएर हामी जनकारवाही गर्न पछि हट्दैनौँ। यति कुरा चाहिँ कान खोलेर सुन्नु। आङ्काजी शेर्पालाई यो मेरो च्यालेन्ज हो।
अन्त्यमा गणतन्त्रका नेताहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेको परिस्थितिमा देश राजामय बनेको छ र कतिपय राजाका विरोधीहरू नामै लिएर भनिदिन्छु म, माधव कुमार नेपाल, बाबुराम भट्टराई, भोलि राजसंस्था फर्किहाल्यो भने यो देशमा बस्न पाउने हो कि नपाउने हो भन्ने दोष हातमा छन्। त्यही भएको हुनाले राजाको नाम लिएर राजनीति गरेर कहिलेसम्म सफल हुन्छन् यिनीहरू? माधव कुमार नेपाललाई भन्न चाहन्छु, बाबुराम भट्टराईलाई भन्न चाहन्छु, तपाईँहरूको बाबुराम भट्टराई आयो भने देशमा केही हुन्छ कि भनेर तपाईँहरूले पनि चान्स पाएकै हो। माधव कुमार नेपाल पनि देशको प्रधानमन्त्री भएकै हो, के गरेर देखायो यो देशमा? र एउटा राजालाई मात्र रिस गर्न जानेछन्, राजाले के खाइदिएछ? तिम्रा बाउको सम्पत्ति खाइदिएको छैन। राजाको 300 वर्ष पुरानो राजसंस्थामा जति पनि छ इतिहासमा रहेका, यो नेपाल बचाएर राखेकै राजाले हो। यसमा रजाई गर्न खोज्ने, गणतन्त्र ल्याएर क्रिस्चियन धर्म, क्रिस्चियनको एजेन्ट माधव कुमार नेपाल 20 वर्ष भयो अहिले क्रिस्चियनको एजेन्ट बनेको। यो कुराहरू मैले बोलिराख्नु पर्दैन, सामाजिक सञ्जालमा दुनियाँ मिडियाहरूले हालिराखेका छन्। र एउटा कुरा भन्न चाहन्छु, राजाको विषयमा जति पनि अभियन्ताहरूले बोल्छन् यो कुराहरू चाहिँ बाहिर मिडियामा हाइलाइट नगरिदिनुहोस्, नल्याइदिनुहोस् है भनेर यी अन्तर्राष्ट्रिय मिडियाहरू चलेका मिडियाहरूलाई गठबन्धन सरकारले दबाब दिएको यो जुन बाहिर मिडियामा आइरहेछ, यसको साई युवा शक्ति नेपाल घोर भर्सना गर्दछ। किन गणतन्त्रमा बोल्न पाइँदैन? भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न पाइँदैन? सधैँभरि गणतन्त्रको छाता ओढेर बस्नुपर्ने, पार्टीको झन्डा बोकेर बस्नुपर्ने, आफ्नो पैतालामुनि नेपाली जनतालाई दबाएर राख्न खोज्ने, यो राजनीतिको अन्त्य भइसकेको छ। सबै नेपालीहरूको आँखा खोलिसकेको छ, कान खोलेर सुन्दा हुन्छ। गणतन्त्रका नायकज्यूहरू, तपाईँहरूलाई मेरो यो च्यालेन्ज भयो।